जोगिन्दर बोले।
प्रणाम जी।
नमस्कार हजुर, नमस्कार। जय माँ दुर्गा भवानी, जय माँ दुर्गा भवानी, जय दुर्गा भवानी माता। दुर्गा भवानी माताको आशीर्वादले गरिकन हामी 3 कोटी नेपालीलाई हजुर सधैँ सुख रहोस्, सधैँ शान्ति मिलोस् हजुर, देश समृद्धितर्फ जाओस्। जय माँ दुर्गे, जय माँ दुर्गे, जय माँ दुर्गे, जय माँ दुर्गे महाकाली, जय दुर्गा भवानी हजुर। यो हाम्रो पान दोकानमा पनि हुनुहुन्छ दुर्गा भवानी माता, माको आशीर्वाद। जय भगवान, जय भगवान। आज नवरात्रिको हजुर अन्तिम दिन हजुर, आज महानवमीको दिन हजुर, आज जोगिन्दरको हजुर, यो जोगिन्दरले आज बिहान आएर हजुर माँ दुर्गा भवानीलाई प्रसादको रूपमा हजुर यो कटिघरा सफा गरेर दुर्गा भवानीलाई हजुर पूजा अर्चना गरेर हजुर टक्क बसेको थिए हजुर। आज यस्तो शुभ साइतको दिन, महाविजया दशमीको नवमीको दिन आज हजुर हाम्रो पान दोकानमा एकजना प्राध्यापक हजुर वरिष्ठ ज्योतिष पनि आउनुभएको छ। उहाँ को हुनुहुन्छ हजुर, एकछिनपछि हजुरहरूलाई हामी देखाउनेछौँ। अहिलेलाई हजुर के गर्ने हजुर, एउटा सानो हजुर ब्रेक माग्छु हजुर। जय दुर्गा भवानी हजुर। अरे हट जोगिन्दर बोले।
प्रणाम जी।
अरे हट जोगिन्दर बोले।
प्रणाम जी।
अच्छा हजुर, आज महानवमीको दिन हजुर, आज हाम्रो पान दोकानमा हजुर दुर्गा भवानीको आशीर्वादले गरिकन हजुर, दुर्गा भवानीको कृपाले गरिकन हजुर आज हजुर उहाँ चाहिँ भनौँ पञ्चाङ्ग निर्णायक समितिमा पनि बसिसक्नु भएको छ हजुर। यो बलमुखी विद्यालयको चाहिँ हजुर ज्योतिष शास्त्रको चाहिँ हजुर पूर्व हजुर चाहिँ अध्यक्ष पनि हुनुहुन्छ हजुर, ज्योतिष विभागको हजुर। यो पाठ्यक्रम विकास केन्द्र, यो शिक्षा मन्त्रालय ज्योतिष विभागको अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ। उहाँ स्कुलको हेड सर हजुर, अनि यो बलमुखी क्याम्पसको चाहिँ हजुर क्याम्पस प्रमुख भइसक्नु भएको वरिष्ठ ज्योतिष आज हाम्रो पान दोकानमा आउनुभएको छ। आदरणीय गुरुदेव, हामी सबैको श्रद्धेय हजुर, हाम्रो त झन् श्रद्धेय मान्छे हाम्रा भनौँ हजुर श्रीक्रिश्न अधिकारीजी आउनुभएको छ। उहाँलाई हजुर हामी नमन गर्छु। जय मा दुर्गा भवानी हजुर।
धन्यवाद। जय मा दुर्गा भवानी।
आराम आराम हुनुहुन्छ हजुर गुरुदेव?
मलाई ठिक छ, यहाँलाई ठिक छ?
बस हजुर, दुर्गा भवानीको आशीर्वादले गरिकन हजुर नवग्रह शान्त छन् हजुर, नवग्रह शान्त छन् हजुर।
भगवती मा दुर्गाले यहाँहरूको नवग्रह शान्ति पक्कै गरिदिनु हुनुहुन्छ र यहाँहरू सुखी आनन्दित बन्नुहुनेछ।
हजुर हजुर हजुर,
यो मेरो दुर्गा भवानीप्रति प्रार्थना छ।
जय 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 अम्बे, जय अम्बे हजुर, जय अम्बे।
जय अम्बे।
आज हजुरको पाउ हजुर हाम्रो यो जोगिन्दरको पान दोकानमा पर्यो हजुर। हामी त बहुत भागमानी मान्छे हजुर। महानवमीको दिन हजुर, विजया दशमीको दिन, भोलि विजया दशमी छ हजुर। अलिकति यो पान पसललाई अलिकति चाहिँ चोखो बनाइदिनुलाई यसो दुर्गा भवानीको केही यसो श्लोकहरू भनिदिनु पाएदेखि हजुर हाम्रो यो पान दोकान झन् फैलाउँथ्यो हजुर। केही छैन हजुर गुरुदेव?
छ। दुर्गे स्मृता हरसि भीतिमशेष जन्तो स्वस्थै स्मृता मतिमतीव शुभं ददासि। दारिद्र्य दुःख भयहारिणिका त्वदन्या सर्वोपकार करणाय सदार्द्रचित्ता। भगवती दुर्गाले हामी सबैको दुःख, दारिद्र्य, शोक, हामीहरूमा परेका अप्ठ्याराहरू सबै हरण गरिदिनुहुन्छ र यस्तै दुर्गा भवानीलाई म हृदयदेखि नमन गर्दछु।
हजुर हजुर, जय मा सबैको ईश्वरी, जय भुवनेश्वरी माताप्रति प्रणाम हजुर। आज हाम्रोलाई यो अलिकति भगवती माताको हजुर स्वस्तिक भनिदिएर हाम्रो पनि यो पान दोकानलाई पवित्र बनाइदिनु हो। जय अम्बे, जय अम्बे हजुर। आज हाम्रो पान दोकानमा आउनुभएछ, पान खानुहुन्छ कि हुन्न हजुर?
मिठा मात्रै खान्छु, जर्दा खान्न।
जर्दा बन्दैन हजुर, हामीको मिठा बन्छ हजुर। जय जय अम्बे, जय अम्बे हजुर। हजुरलाई पान खेलाउन पाउनु पनि हाम्रो सौभाग्य हजुर। अच्छा हजुर, अनि के छ हजुर गुरुदेव हजुर, आज दसैँ महानवमीको दिन, आज 20 गते सोमबार हजुर, भोलि विजया दशमी हजुर।
सोमबार
यस्तो साइडमा आइदिनु भयो, सायद यो जोगिन्दरको हजुर, जोगिन्दरले पूर्व जुनीमा हजुर, पूर्व जन्ममा हजुर केही राखेको थियो र आज गुरुदेवलाई मैले दर्शन पाएँ हजुर, होइन? यस्तो साइडमा आइदिनु भयो। के छ हजुर, भोलि त टिको छ हजुर। अब हामीहरू त अब कतिखेरको टिको लाउँदा हुन्छ, कति बजीको साइड छ हजुर, यो केही छ गुरुदेवलाई केही त जानकारी होला हजुर?
यो दसैँमा साइतमा टिका लाउने भन्ने शास्त्रमा कतै लेखिएको छैन।
हजुर हजुर, अच्छा
हामीहरू सत्यनारायणको पूजा गर्यौँ भने जुन बेला पूजा सकिन्छ त्यसपछि शुभाशीर्वादका साथ हामी टिका लगाउँछौँ, प्रसाद लगाउँछौँ।
हजुर हजुर हजुर, टिका लगाइन्छ हजुर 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 हजुर
त्यस्तै गरिकन यो दसैँको पनि जब विजया दशमीको दिन विसर्जन हुन्छ।
हजुर हजुर
जया विजया अजिता अपराजिता भगवतीहरूको जब पूजा सकिन्छ अनि प्रसादको रूपमा हामी रातो टीका लगाउँछौँ, जमरा लगाउँछौँ, पहेँलो जमरा लगाउँछौँ।
हजुर हजुर, पहेँलो जमरा। हजुर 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 हजुर
अनि हामी पुरेतबाट आफ्नो मान्यजनबाट प्रसाद लगाइसकेपछि अनि नाताको दृष्टिकोणले पनि हामीहरू आफूले मान्नुपर्ने बुवा भनौँ, मुवा भनेर भनौँ, गुरु भनेर भनौँ, आफ्नो श्रीमतीको बुवा ससुरा भनौँ, सासू भनेर भनौँ, यस्ता अब जेठाबा जेठबा कान्छबा आफ्नो गुरु आदि गरिएको जसलाई देख्दाखेरिमा हाम्रो हृदय गदगद हुन्छ, जसलाई हामी हृदय त आदर गर्दछौँ, त्यस्ता व्यक्तिबाट शुभाशीर्वाद लिएपछि वर्ष दिनभरि हामीहरूको उन्नति हुन्छ, प्रगति हुन्छ, भगवती माको हामीलाई आशीर्वाद प्राप्त हुन्छ।
हजुर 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 हजुर, बस हजुर हजुर आमा हजुर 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 हजुर
त्यो दृष्टिकोणले हामी यो दशमीको दिन टीका लगाउँछौँ।
हजुर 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 हजुर। त्यो त हजुर हामीलाई पनि जानकारी छ। कति बजे शुभ साई छ हजुर भोलिको? हजुर भोलिको टिकाको हजुर।
अब टिकाको शुभ साइत अहिले बिहानको 10 बजेर 35 मिनटको छ,
अच्छा, 10 बजेर 35 मिनट।
35 मिनट बिहानको साइत छ।
अच्छा हजुर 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 हजुर
अब सकभर यो 10 बजेर 35 मिनटको समयमा टीका लगाउँदाखेरिमा शुभ समयमा गरेको कामले शुभ फल दिन्छ।
हजुर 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 हजुर।
त्यसो भएको हुनाले शुभ साइत 10 बजेर 35 मिनटको यो बिहानको साइत छ।
त्यसपछि पछि जति बजे लगाए पनि हुन्छ हजुर।
र यो दशैंको शुभ समयमा टीका लगाउनु त राम्रो हो, तर यो दशैंमा टीका लगाउँदाखेरिमा यही नै साइतमा लगाउनु पर्छ भन्ने होइन।
हजुर हजुर अच्छा
जब भगवतीको पूजा सकिन्छ, पूजा सकिएपछि अनि भगवतीको आराधना गरेर भगवतीबाट हामीलाई सत्प्रेरणा मिलोस्, हामीहरू निरोगी बनौँ र हाम्रो सम्पूर्ण नेपालीहरू नै निरोगी बनुन्, देशले एउटा उन्नति प्रगति पथमा देश लम्किन सकोस्, देशको पनि उन्नति प्रगति होस्, हामीहरू सबैको उन्नति प्रगति होस् भनेर भगवती मासित प्रार्थना गर्दै पूजा सकिएपछि टीका लगाउने हो।
हजुर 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 हजुर
यसको मतलब यसमा साइतै चाहिन्छ भन्ने होइन, तर तैपनि अब साइतमा टीका लगाउने पनि हामीहरूको प्रवृत्ति अहिले।
हजुर हजुर। यो रेडियो हजुर गुरुजी, यो रेडियो टेलिभिजन पत्र पत्रिकामा यति बजेको शुभ साइतमा टीका लगाउनु भन्नुको तात्पर्य त्यही होइन, यो साइतमा लगाएपछि राम्रो हुन्छ भनेर न भन्नुभएछ।
अब त्यो बिहानी पख कुन समयमा टीका लाउँदाखेरिमा ग्रहको दृष्टिकोणले र लग्नको दृष्टिकोणले, नवमांशको दृष्टिकोणले र दिनमानको 8 भागको दृष्टिकोणले र ज्योतिषशास्त्रका अरू विभिन्न दृष्टिकोणलाई सिंहावलोकन गरेर यो समय निकालिएको छ।
हजुर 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 हजुर।
त्यसकारणले यो समयमा टीका लगाउनु धेरै राम्रो हो। तर बिहान चाँडै नै पूजा सकियो भनेर भने यो समय पर्खिरहनु पर्छ भन्ने होइन।
10:35 को समय 11:35 12 1 2 बस,
जुन बेला लगाए पनि हुन्छ, तर त्यसलाई शुभ साइत मानिन्छ।
त्यसलाई शुभ साइत मानिन्छ। हजुर जय अम्बे जय अम्बे। हजुर हजुर हजुर
तर भगवतीको पूजा नसकिकन लगाउन हुँदैन र मूल नक्षत्रमा भगवतीको आवाहन गर्नुपर्छ, श्रवण नक्षत्रमा भगवतीको विसर्जन गर्नुपर्छ अनि विसर्जन गरिसकेपछि भगवतीको प्रसाद हामी सबैले लाउनुपर्छ।
हजुर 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 हजुर
यसमा यही समयमा लाउनुपर्छ भन्ने होइन, विशेष गरिकन प्रातःकालमा 12 बजेभन्दा अगाडि नै लाउनु धेरै राम्रो हुन्छ, राम्रो मानिन्छ।
राम्रो मानिन्छ हजुर। जस्तै हजुर आज महानवमी होइन हजुर, यो महानवमीमा चाहिँ खास गरी आज कालरात्रिको अन्तिम
हजुर, अन्तिम दिन हो।
दिन हो हजुर। यो अन्तिम दिनमा चाहिँ कुन दुर्गा भवानीको पूजा हुन्छ हजुर?
यसमा खड्गिनी भन्ने भगवतीको र त्रिशूलिनी भन्ने भगवतीको विशेष रूपबाट पूजा हुन्छ।
हजुर अच्छा
र हामी हिन्दूहरू 33 कोटी देवता मान्ने, हामी रुखलाई पनि पूजा गर्छौँ, हामी गाडीलाई पनि पूजा गर्छौँ, हामी अब कसैले कुनै औजारहरू चलाउने रहेछ भने त्यो औजारको पनि पूजा गर्छौँ।
हजुर बस हजुर हजुर
र यो नवमीको दिन विशेष गरिकन खड्गिनी भगवतीको पूजा हुन्छ।
हजुर हजुर
अनि त्रिशूलिनी भगवतीको पूजा हुन्छ। त्यो पूजा गर्नलाई केराको पातमा चामल राखेर 9वटा थुप्रो लगाएर त्यसमा भगवतीको पूजा हुन्छ।
हजुर
र यो नवमीको दिन हामीहरूले जे जे चिजको प्रयोग गर्दछौँ, जस्तो कुनै हामी अब कुनै औजारको प्रयोग गर्दछौँ, त्यो बेलामा औजारकै पूजा गर्नुपर्दछ।
अच्छा हजुर हजुर हजुर
र हामी अब गाडीको प्रयोग गर्छौँ, गाडीको पूजा गर्ने।
हजुर हजुर।
अब घरमा गाउँघरमा कोदालाहरू कुटाहरूको पूजा गर्ने त्यो किसिमको हुन्छ। र यसमा पान दोकान छ भनेर भने यही नै हाम्रो औजार भयो, यही नै हाम्रो जीविकाको आधार भयो, यो पसलको पनि पूजा गर्ने।
जस्तै हामीले पान दोकान छ, त्यो पानको आज पानको पूजा गरे हजुर। बास बास हजुर, आधार भयो हजुर
तर के भने भगवतीको स्वरूप सम्झेर भगवतीले यसमा शुभाशीर्वाद प्रदान गरून् भन्ने दृष्टि लिएर हामीले नवमीको दिन त्रिशूलिनी भगवती र अनिखरी खड्गिनी भगवतीलाई आधार मानेर नवदुर्गा भगवतीभित्र सम्पूर्ण भगवतीको पूजा हुन्छ।
हजुर।
अरू
गुरुदेव एउटा कुरो, यो नवदुर्गा भवानी भनेको कुन कुन हो? जस्तो तपाईँले भन्नु एउटा खड्ग देवी, एउटा देवी हुनु,
नवदुर्गा भगवती भनेको प्रथमम शैलपुत्री, पहिलो शैलपुत्री, द्वितीय घटस्थापनाको दिन हुन्छ, प्रथमम शैलपुत्री च, द्वितीयम ब्रह्मचारिणी, दोस्रो ब्रह्मचारिणी, द्वितीयम ब्रह्मचारिणी, प्रथमम शैलपुत्री च, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकम, कुष्माण्डा चौथो भयो, कुष्माण्डेति चतुर्थकम, पञ्चमम स्कन्दमातेति, पाँचौँ स्कन्दमाता, षष्ठम कात्यायनीति च कात्यायनी भगवती, षष्ठम कात्यायनीति च, सप्तमम कालरात्रि, सातौँ भगवती कालरात्रि, महागौरीति चाष्टमम, महागौरी आठौँ दिनमा पूजा हुने, अष्टमीको दिनमा पूजा हुने भगवती महागौरी ति चाष्टमम, नवमम सिद्धिदात्री छ।
यो घटस्थापनाको दिन हुन्छ हजुर। हजुर हजुर अच्छा हजुर हजुर अच्छा हजुर हजुर। जय कात्यायनी माता हजुर हजुर हजुर
आज नवमीको दिन पूजा गरिने, विशेष रूपबाट पूजा गरिने भगवतीको नाम सिद्धिदात्री हो। आज पूजा गर्दाखेरिमा प्रत्येक व्यक्तिलाई आफआफ्नो पेसा, आफआफ्नो व्यवसाय, आफआफ्नो ज्ञान बुद्धि अनुसार सफलता मिल्दछ, सिद्धि प्राप्त हुन्छ।
अच्छा हजुर हजुर बास
सिद्धि प्राप्त हुने भएको हुनाले यो दिनको पूजा गर्ने भगवतीको नाम सिद्धिदात्री हो।
सिद्धिरात्रि हजुर बास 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 हजुर
सिद्धिदात्री। सप्तमीको दिन पूजा गरिने भगवती सरस्वती हुन्, महासरस्वती हुन्।
हजुर हजुर
ती सरस्वतीलाई पूजा गर्यो भने विद्या, ज्ञान, बुद्धि र कल्पना, काम गर्न सक्ने क्षमता, साहस यस्तो प्राप्त हुन्छ।
हजुर
सप्तमीको दिन भगवती सरस्वतीको पूजा हुन्छ। त्यसमा विशेष गरिकन किताबमा पूजा गर्नुपर्छ।
अच्छा अच्छा। सप्तमी भनेको यो फुलपातीको दिन हजुर।
फुलपातीको दिन सरस्वतीको पूजा हुन्छ।
अच्छा
सरस्वतीको पूजा पुस्तकमा गर्नुपर्दछ। अनि त्यो दिन नवपत्रिका भित्र्याउने हामी नेपालीहरूको चलन छ। यो हाम्रो वैशिष्ट्य हो।
अच्छा
संस्कृति सबैको हुन्छ, तर नेपाली संस्कृतिको आफ्नै वैशिष्ट्य छ।
हजुर
नेपाली संस्कृतिको वैशिष्ट्यलाई यो नवदुर्गाको जुन पूजा हो, जुन हामी टीका लाउने हो, यसले हामीहरूको सम्पूर्ण नेपालीहरूको, सम्पूर्ण हामी नेपालीहरूको यसले वैशिष्ट्य प्रदान गरेको छ।
हजुर
जस्तो अब हामी दशमीको दिन टीका लगाइसकेपछि भगवतीको प्रसाद लाउन प्रत्येक मान्यजन कहाँ पुग्छौँ, यो अरू ठाउँमा छैन।
हजुर।
यसरी पूजा, यसरी टीका लाउने परम्परा छैन, संयुक्त छ।
हाम्रो नेपाली समाज एउटा संयुक्त परिवार हजुर।
हामी
छोरा छ हजुर अमेरिकामा, बुहारी छ अस्ट्रेलियामा होइन, नाति छ हजुर कता कता, तर यो दसैँले एउटा परिवारमा चाहिँ जोडेको छ हजुर, सामिप्यता जोडेको छ हजुर।
यसले पारिवारिक एउटा सद्भाव पनि देखाएको छ, माया देखाएको छ र पारिवारिक आदर सत्कार पनि देखाएको छ।
हजुर हजुर बास बास।
एउटा कुनै व्यक्ति मानिलिउँ अमेरिकामा छ भने बाबुआमाको टीका लाउन भनेर ऊ कता कताबाट ऊ दसैँमा ऊ आइपुग्छ, यसले आउँछ।
दशहरामा आइहाल्नुहुन्छ, आइहाल्नुहुन्छ हजुर, सही बात। बास लाखौँ रुपियाँ खर्च गरेर आउनुहुन्छ हजुर।
त त्यसले गर्दाखेरिमा मान्यजनलाई मान्नु पर्दछ र मान्यजनबाट आशीर्वाद लिनु पर्दछ।
हजुर
त्यसले हाम्रो जीवनमा सकारात्मक असर पार्दछ, त्यसले हाम्रो उन्नति प्रगति हुन्छ भनेर भन्ने कुराको यसले के गरेको छ त भने एउटा ज्वलन्त उदाहरण प्रस्तुत गरिरहेको छ।
बास सही बात, सही बात हजुर, सही बात हजुर हजुर हजुर। गुरु एउटा कुरो हजुर हजुरलाई निवेदन गर्छु हजुर, जस्तै दशहरा छ नि, दसैँ हजुर, दसैँमा मान्छेहरूले अब शास्त्रले, हाम्रो शास्त्रले भन्छ रावणमाथि रामले विजय गर्नुभयो, त्यही भएर दसैँ मनाइया भन्छ।
फेरि अर्को त्यही शास्त्रले भन्छ हजुर दुर्गा भवानीले राक्षसहरू मार्नुभयो त्यही भएर दसैँ मनाइएको भन्छ। फेरि त्यही शास्त्रले हुन त असत्यमाथि सत्यको विजयको रूपमा दसैँ मनाइन्छ होइन। खासमा दसैँ चाहिँ किन हजुर, तपाईँको ज्योतिष शास्त्रले के भन्छ?
यो सबै कुरा शास्त्रमा लेखिएको कुरा हो।
हजुर
रामचन्द्रले रावणमाथि विजय प्राप्त गरेर आउँदाखेरिमा अनिखरी यो दसैँ मनाइएको हो भन्ने पनि तन्त्रशास्त्रमा लेखिएको छ।
हजुर लेखिएको छ। हजुर हजुर
यो कुरा पनि ठिक हो। र भगवतीले अब जुन दुराचारीहरू, जुन नराम्रो काम गर्ने, समाजलाई दुःख दिने, त्यस्ता भनेको को त भने राक्षसहरू, दैत्यहरू, जुन समाजका विरोधीहरू, समाजलाई दुःख दिने त्यस्ता व्यक्तिलाई जुन पुरुषले पनि त्यस्तो काम गर्न सक्दैन त्यो महिलाले गर्न सक्दछन् भनेर हाम्रा दिदी, आमा, भाउजूको वैशिष्ट्यलाई यसले प्रदर्शन गरेको छ।
हजुर यो महिषासुरलाई हजुर हजुर बस हजुर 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 बस बस
महिलामा पुरुषमा भन्दा पनि बढी शक्ति हुन्छ।
नारीमा शक्तिको हजुर बस
केवल नारीको शक्ति बुद्धि, विचार, कल्पना र यो शैक्षिक दृष्टिले मात्रै होइन, उनीहरू शारीरिक रूपमा पनि बलवती हुन्छन्। त्यसैले हामी समाजमा भनेर भन्छौँ, यो कसैले केही काम गर भनेर भन्यो भने हामी सक्दिनँ भन्छौँ। सक्दिनँको अर्थ के हो? मसित शक्ति छैन।
शक्ति छैन बस।
त्यसकारणले यो भगवतीलाई पूजा गरेर हामीले एउटा के प्राप्त गर्ने त भनेदेखि अतिरिक्त शक्ति हामीले प्राप्त गर्न सक्दछौँ र अतिरिक्त उत्साह, जाँगर, फुर्ती हामीले प्राप्त गर्न सक्दछौँ।
हजुर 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 हजुर
र त्यसको लागि जुन भगवतीमा जुन शक्ति थियो, हे माता दुर्गा भवानी अम्बिका, तिमीले तिमीमा भएको त्यो शक्तिको अलिकति भए पनि हामीमा पनि सञ्चार गरिदेऊ। त्यस्तै किसिमको हामी पनि के अरे त नचाहिँदो कामसित हामी लड्न सक्यौँ, नचाहिँदो किसिमको कुरालाई हामीले परास्त गर्न सक्यौँ, असत्यमाथि हामीले पनि विजय प्राप्त गर्न सकौँ र हामीहरूको पनि तिमीमा जस्तै साहस आओस्, धैर्य आओस्, त्यस्तै किसिमको विचार आओस्।
परास्त गर्न सकौँ बस।
त्यसकारणले हामी पनि समाजमा अघि बढेर हाम्रो देशलाई, हाम्रो समाजलाई, हाम्रो परिवारलाई हामी सबल बनाउन सकौँ भनेर जस्तोको सङ्गत गर्यो त्यस्तै मान्छेमा शक्ति प्राप्त हुन्छ।
हजुर हजुर हजुर
त्यसैले भगवतीमा त त्यो शक्ति छ, त्यो असीम शक्ति छ, असीम किसिमको एउटा साहस छ, उहाँमा अनन्त बुद्धि छ, अनन्त चतुर्याई छ।
बस बस
त्यो चतुर्याई, त्यो बुद्धि, त्यो विचार, त्यो कल्पना हामीमा पनि प्राप्त होस्।
चतुराई छ हजुर।
भगवती हजुरले पनि हामीलाई अलिकति भए पनि त्यो कुरा दिनुहोस् भनेर उहाँबाट ती भगवतीको हामीले आशीर्वाद प्राप्त गर्नको लागि हामीले यो दसैँमा टीका लाउने परम्परा हामीहरूले चलाएको हो।
जय भगवती, जय माँ भगवती हजुर, जय माँ भगवती हजुर बस हजुर। गुरु एउटा कुरो हजुर बस यो कुरो त हामीले बुझ्यो हजुर, यो कुरो त बुझ्यो हजुर गुरुदेव।
हामीहरूको संस्कृति, हामीहरूको
तर हजुर यो टिका लगाउँदा यो हुन त हाम्रो शास्त्रले हरेक चिजलाई सम्मान गर्छ, पानीलाई पनि गर्छ, सूर्य नारायणलाई पनि गर्छ। अहिले भन्नुभयो काठ, दाउरा, यो कैँची, यो तपाईँको चाहिँ यो छुरा, सरौतो सबैलाई गर्छ।
सरौत
अन्नलाई झन् गरेको छ, त्यो अन्नबाट उब्जिएको जमरा हुन्छ होइन हजुर, पहेँलो जमरा।
हो,
त्यो पहेँलो जमरा नै हामीले विजया दशमीको दिन लाउनुको कुनै कारण छ त्यस्तो?
त्यो यो हो।
हजुर
प्राकृतिक रूपबाट प्राकृतिक सन्तुलन, प्रकृतिको सन्तुलन कायम गर्नुपर्छ भनेर यसले शिक्षा दिइरहेछ।
हजुर हजुर अच्छा
त जमरामा के हुन्छ त भनेर भने त्यो एउटा बिरुवा हो, त्यो एउटा त्यसले के गर्दछ, जमराले के सङ्केत गरिरहेको छ भने हेर है, प्रत्येक वनस्पतिको महत्त्व छ, रुखदेखि लिएर झार पात सबैको बढी महत्त्व छ।
हजुर अच्छा हजुर हजुर हजुर
त्यसकारणले यो प्राकृतिक वातावरणलाई हामीले कायम गर्न सक्यौँ, यसलाई सुरक्षा गर्न सक्यौँ भनेर भनेदेखि हाम्रो जीवन हराभरा हुन्छ।
बस हजुर भनेर हाम्रो शास्त्रले सबैलाई सम्मान गरेको छ।
त्यसकारणले भनेर भन्ने कुरो सबैलाई सम्मान गरेको छ, प्राकृतिक सम्मान हो एउटा कुरा।
बस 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 बडा राम्रो कुरो हजुर गुरुदेव, बडा राम्रो कुरो हजुर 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 हजुर
अर्को कुरो जमरा केबाट उत्पन्न हुन्छ भने जौबाट हुन्छ।
जौबाट हजुर
जौलाई ठुलो औषधिको रूपबाट लिएको छ।
हजुर
त्यो औषधिबाट उत्पन्न हुने जुन उद्भिद, जुन आँकुरा हुन् हो, जुन जमरा हो, त्यसले के गर्दछ त भनेर भने एउटा राम्रो वातावरण, प्राकृतिक वातावरणको त्यसले सिर्जना गर्दछ।
अच्छा
त्यसले गर्दाखेरिमा रोग नाश गर्दछ। त्यसमा लागेको हावाले अलिखरी कैयौँ मान्छेहरू
जमराको होइन जुस खाने चलन त्यही भएर होला।
जमराको जुस खाने चलन त्यसैबाट आइरहेको छ।
बस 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 हजुर
त्यसले गर्दाखेरिमा विभिन्न रोगहरू निको हुन्छन्।
हजुर
त्यो त औषधिमाको पनि जौ भनेको महौषधि हो, महाऔषधि हो।
महाऔषधि। बस बस
अनि त्यो जमरा लगाउँदाखेरिमा हामीलाई त्यसबाट प्राप्त भएको जुन हावा हो, त्यसबाट पाइने जुन रस हो, त्यसले हाम्रो रोग हरण गर्ने, हामीमा फुर्ती दिने।
धन्यवाद हजुर। हजुर हजुर हजुर
जसरी पहेँलो एकदम भरभराउरो जमरा छ, त्यस्तै जीवनमा तिमीले पनि सकारात्मक सोच ल्याऊ, सकारात्मक काम गर, सकारात्मक किसिमको चाहिँ नि ऊर्जा प्राप्त गरौँ र तिमीमा साहस आओस्, धैर्य आओस्, काम गर्न सक्ने क्षमता आओस् भनेर रातो टिका लाउने।
बस बस हजुर बस
रातो टिका के हो त भने सौभाग्यको प्रतीक हो, शक्तिको प्रतीक हो, सामर्थ्यको प्रतीक हो र यसले ऊर्जा प्रदान गर्दछ।
शक्तिको प्रतीक हो।
रातो भइसकेपछि मान्छेमा फुर्ती आउँछ, एउटा उत्साह आउँछ, जाँगर आउँछ हो।
स्फूर्ति हजुर, स्फूर्ति हजुर। बस अहिले हजुरले बोल्दै गर्दा हामी पानवालालाई हजुर स्फूर्ति आइरहेछ हजुर।
त्यसको लागि आइरहेको छ।
झन् लगाएपछि त झन् कति आउँछ हजुर।
त्यस्तै गरिकन त्यसैले जस्तो हामी पान खान्छौँ, जस्तो हामी पान खान्छौँ, पानले पनि एउटा के दिन्छ?
जय मा दुर्गा भवानी, जय मा। पान खान्छौँ होइन, अब पान खाने हजुर, पान खान्छौँ होइन, अब खाइहाल्ने गुरुदेव हजुर।
पानले एउटा ऊर्जा दिन्छ, पान खान्छौँ हजुर।
जय जय होस्। यस्तो स्फूर्ति दिनुभयो हजुरको कुरोले हजुर हामीलाई।
अनि त्यस कारणले यो दुर्गा भवानीले हामीलाई
जय दुर्गा भवानी हजुर, जय रामचन्द्र हजुर, सीता लक्ष्मण हजुर, जय होस् हजुर हजुर।
यस्तो किसिमबाट शक्ति दिनुहुन्छ। त्यो शक्तिको लागि हामीहरूले अनिखेरि हामीले यो चाहिँ नि रातो चिजको प्रयोग गरेको हो।
बस बस बस, जय रामजी के हजुर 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 हजुर
त्यसमा ऊर्जा छ, शक्ति छ, बल छ, ओजस्विता छ, फुर्ती छ, त्यसमा के काम गरौँ भन्ने जाँगर छ।
बस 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 हजुर हजुर बस।
यो सम्पूर्ण कुरा कसले दिन्छ त भनेर भनेदेखि त्यो हाम्रो दसैँको टिकाले दिन्छ।
रातो टिका र जमराले हजुर
अनि हामीहरूको अब जमरा सम्बन्धी कुराको अध्ययन गर्ने विदेशानी गर्छन्, विदेशीहरूले पनि छन्, शास्त्र त विदेशीहरूले नि पढाएका छन्, तर हामीहरूको संस्कृति के छ त भनेर भने जीवन्त संस्कृति छ।
हजुर हजुर
अरूहरूले अध्ययन मात्रै गर्छौँ, हामी नेपालीले त्यो हाम्रो संस्कृतिलाई जीवन्तता प्रदान गरेको छ, प्रयोग गर्छ।
प्रयोग गर्छौँ हजुर, प्रयोग गर्छौँ हजुर
त्यसैले यहाँ विदेशी दाजुभाइहरू दिदीबहिनीहरू यहाँ आएर के हेर्नुहुन्छ त? तिमीहरूले राखेको जमरा कस्तो हुन्छ त्यो हेर्नुहुन्छ। पूजा गर्ने पद्धति मात्रै होइन, पूजाको प्र्याक्टिकल रूपबाट तिमीहरू कसरी चाहिँ भगवतीलाई सिँगार्दछौ, भगवतीको कसरी पूजा गर्दछौ भनेर भन्ने कुरा उहाँहरूले त्यो ज्ञान प्राप्त हुन्छ।
हजुर
त्यही संस्कृतिको लागि के त सम्पूर्ण विदेशबाट यहाँ पाहुनाहरू अतिथिहरू यहाँ आउनुहुन्छ।
बस
हामीले आफ्नो संस्कृतिलाई जीवन्तता प्रदान गरेको छौँ। त्यो जीवन्तता प्रदान गर्ने कुरा अरू ठाउँमा पाइँदैन। हामी पूजा गर्ने यसरी गर्ने मात्रै भनेर भन्दैनौँ, पूजा गरेकै देखाउँदछौँ।
हजुर बस हजुर हजुर
हामी यसरी जप गर्ने भनेर भन्दैनौँ, जप गरेरै देखाउँदछौँ।
जप गरेर देखाउँछौँ। बस
हामी यसरी तपस्या गर्ने मात्रै भन्दैनौँ, तपस्यै गरेर देखाउँछौँ।
बस
खाँदाखेरिमा हामी पवित्र भएर खानुपर्छ भनेर भन्दैनौँ। हामी के गर्छौँ? गोडा धुन्छौँ, चोखो लुगा लाउँछौँ र त्यताबाट पवित्र भएर खाने मान्छेलाई प्रशंसा गरेर, खुवाउने मान्छेलाई प्रशंसा गरेर, पकाउने मान्छेलाई प्रशंसा गरेर, अन्नलाई पनि ढोगेर हामी तिमीले गर्दाखेरिमा ममा शक्ति आएको छ, फुर्ती आएको छ, ममा एउटा चाहिँ नि के अरे ऊर्जा प्रदान भएको छ, त्यसकारण हे अन्न तिमीलाई म नमस्कार गर्दछु भनेर हामी त्यसरी आफ्नो संस्कृति श्रीकृष्णार्पणमस्तु भन्छौँ, दुर्गार्पणमस्तु भएर भन्छौँ।
बस श्री कृष्ण अर्पण हजुर, श्री कृष्ण अर्पण हजुर
त्यसरी उ गरेर हामी प्रसन्न भएर भगवानको प्रसादको रूपबाट हामी खान्छौँ।
बस।
यो हाम्रो संस्कृति हो, हामीहरूको यो परम्परा हो, यो हाम्रो मान्यता हो।
जय मा दुर्गे, जय मा दुर्गे हजुर। अब यो हजुरले पान खानु पर्दा जस्तै के भनेर खानु पर्यो? दुर्गा,
दुर्गा भवानी की जय जय भनेर भन्ने हामीले खाने।
जय मा दुर्गा भवानी हजुर। पहिला यो हजुर पान लिनुहोस् हजुर गुरुदेव, पान खाइसकेपछि फेरि हजुर फेरि वार्तालाप गर्छु।
हस् हस्, धेरै धेरै धन्यवाद। म
जय मा भगवतीको प्रसाद हजुर, भगवतीको प्रसाद हो।
भगवतीलाई चढाएर भगवतीको प्रसादको रूपमा म यो खाउँ त। हस् हस् हस्, धन्यवाद।
बस हजुर, धन्यवाद हजुर, धन्यवाद हजुर।
हस्,
जय रामजी की हजुर, जय रामजी की हजुर। बस एकछिन हजुर, ब्रेक हजुर। अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी। यो सानो व्यापारिक विश्रामपछि आदरणीय गुरुदेव प्राध्यापक आदरणीय श्रीक्रिश्न अधिकारी बुवाज्यूलाई फेरि हजुर स्वागत गर्न चाहन्छु हजुर।
धन्यवाद।
गुरुदेव, हामीलाई त अब धेरै जानकारी छैन, पानवाला छु हजुर, सर पान बेच्छु, धियापुताहरू पालेर बसेको छु हजुर होइन। तपाईँहरू जस्तो मान्छेहरू आइदिनुहुन्छ, नबुझेको कुरो बुझ्छु हजुर। अब आज हाम्रो सौभाग्य हजुर होइन, मा भुवनेश्वरीको आशीर्वादले महानवमीको दिन हजुरलाई भेट्ने सौभाग्य पाएँ हजुर होइन। त्यही भएर 33 कोटी देवी देवतालाई कोटी कोटी प्रणाम गर्छु हजुर। हामीलाई एउटा कुरो सोध्न मन लाग्यो, यो दसैँमा हामी टिका लाउँछौँ, आफूभन्दा मान्यजनहरूसँगको हातको टिका लाउँछौँ, आफूभन्दा अझ सम्मानित व्यक्तिहरूको हातको टिको लाउँछौँ। यो टिको लगाउँदा जस्तै पुरुषलाई दिइने आशीर्वाद र महिलालाई दिने आशीर्वाद किन फरक फरक हुन्छ हजुर? जस्तो आयु द्रोण सुते श्री दशरथे भनेर पुरुषलाई दिइन्छ, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी भनेर महिलालाई दिइन्छ। यो किन हजुर, एउटै किन नभएको हजुर?
यसको के हो भने हामीले देख्दाखेरिमा भिन्नता देखिएको हो, तर तात्विक रूपमा यसमा भिन्नता छैन।
अच्छा,
जस्तो कोही व्यक्ति 500 वर्ष बाँचेको थियो, त्यो व्यक्ति सर तिमी पनि बाँच भनेर अर्कोलाई भन्न हुँदैन र?
मजाले हजुर, मजाले हजुर, मजाले मजाले हजुर, जय हजुर
मजाले हुन्छ। कुनै एउटा हरिप्रसाद भन्ने मानिस 500 वर्ष बाँचेको थियो।
हजुर हजुर,
अब कुनै केटी मान्छेलाई, कुनै भद्र महिलालाई त्यस्तै तिमी पनि 500 वर्ष बाँच भनेर त्यसको उदाहरण दिन मिल्दैन र? मिल्छ।
बस,
त्यस्तै केटीको उदाहरण पनि केटालाई पनि दिन मिल्छ।
अच्छा,
आखिरमा पुरुष र महिलामा त के छ त भने समान चाहिँ नि के अरे अवधारणा छ शास्त्रको।
बस बस
जुन जुन कुरा पुरुषहरूले गर्न सक्दछन् त्यो त्यो कुरा महिलाहरूले पनि गर्न सक्नुहुन्छ।
बस, गरिराख्नु भएको पनि छ हजुर हजुर,
अझ महिलाहरूमा गरिराख्नु भएको छ, महिलाहरू पनि त्यही बुद्धि छ, विचार छ, कल्पना छ। हामी भगवतीको पूजा गर्छौँ, महिलाकै पूजा गरेकै त हो, होइन?
बस बस
त्यस्तो छ। तर जुन मूल रूप जुन हुन्छ त्यो मूल रूप त के हुन्छ भने एउटै हुन्छ।
हजुर,
जस्तो केटीलाई कुनै टाउको दुख्यो, खानिदिने औषधि र केटालाई खानिदिने औषधिमा फरक त हुँदैन, एउटै सिटामल हुन्छ, होइन?
एउटै सिटामोल हजुर, एउटै सिटामोल हजुर। सही सही उदाहरण दिनुभएछ हजुर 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 हजुर
एउटा चाहिँ नि एउटा रुख, एउटा उखुको टुक्रा रहेछ, गुलियोसित पो मतलब हुन्छ त त्यहाँनिर, होइन?
हजुर,
केटीले खायो भने पनि त्यो गुलियै हुन्छ, केटाले खायो भने पनि त्यो गुलियै हुन्छ, गुलियोसितको सम्बन्ध छ।
गुलियै हुन्छ,
त त्यो यो आशीर्वाद दिँदाखेरिमा के भएको त भनेदेखि द्रोणाचार्यको छोरो अश्वत्थामाको जस्तै आयु होस् भनेर भन्नु त आयुसित पो मतलब छ त, व्यक्तिसित त मतलब छैन।
बस, छैन हजुर, छैन हजुर, बस, हजुर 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 हजुर
त्यसकारणले तिमी पनि यस्तै किसिमबाट बाँच। अब त्यसो भएदेखि किन भनेर भनेको त भनेर भने केटीलाई जयन्ती मङ्गला काली भन्ने, केटालाई आयुर्द्रोण सुते भन्ने, जे भए पनि केटीमा भएको जुन वैशिष्ट्य हो केटामा छैन, होइन?
हजुर, बस, छैन हजुर, सही बात, सही बात हजुर, बात केटीमा छैन हजुर, बात, हजुर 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 हजुर
केटामा भएको वैशिष्ट्य केटीमा छैन। प्रकृतिले दिएको कुरा त हामीमा अलिकति अरू सम्पूर्ण कुरा सामर्थ्य बराबर छ, बुद्धि बराबर छ, कार्यक्षमता बराबर छ, बल बराबर छ, सम्पूर्ण कुरा बराबर छ।
हजुर हजुर, बराबर छ हजुर, बराबर छ हजुर हजुर हजुर
तर आखिरमा केटी भनेको केटी नै हो, फेरि पुरुष भएर भनेको पुरुषै हो फेरि, होइन?
हजुर पुरुष, हजुर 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 हजुर
त्यसो भएको हुनाले अब भगवतीको रूपमा तिमीलाई म के गर्दछु त भनेर भने सम्मान गर्दछु र भगवतीकै रूप तिमी पनि भगवतीकै रूप भएको हुनाले तिमीले पनि भगवती जस्तै के त शारीरिक बल अनिखेरि बौद्धिक बल र त्यताबाट कार्यक्षमता, बुद्धि, विचार, कल्पना तिमीमा पनि त्यही भगवती जस्तै आओस् भनेर भगवतीप्रति चाहिँ नि महिलालाई बढी प्रोत्साहन दिएको र त्यताबाट यतापट्टि चाहिँ नि पुरुषहरूको उदाहरण दिएर पुरुष जस्तै तिमी बन भनेको।
हजुर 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 हजुर, बस हजुर,
तर आखिरमा दुइटैलाई चाहिएको छ, होइन?
दुईटैलाई चाहिएको हजुर
अब कर्णको उदाहरण दिएको, केवल लोग्ने मान्छेले मात्रै कर्ण जस्तो बन्नुपर्छ भने हो र केटीले पनि कर्ण जस्तै तिमी दानी बन भनेर भनेको होइन र?
हजुर हजुर। अब एउटा कुरो गुरुदेव, अब हामीलाई अब जाने बेलामा एउटा कुरो सोध्न मन लागेको छ गुरुदेव, जस्तो फुलपाती किन भित्राइन्छ हजुर?
हजुर हजुर
फुलपाती घर घरमा
हो। फुलपाती भित्राउनुको मतलब भित्राइसक्यौँ हो।
अस्ति हामीले भित्राइसक्यो, त्यही पनि हजुर जानकारी छैन हजुर।
फुलपाती भनेर भनेको के, उही अघिकै कुरा आयो।
हजुर हजुर
हाम्रो जीवनमा रुखको बढी महत्त्व छ, फुलको बढी महत्त्व छ, लहराहरूको बढी महत्त्व छ, प्रत्येक बिरुवाहरूको हामीलाई महत्त्व छ।
हजुर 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 हजुर
त्यसकारणले यो चिजहरू तिमी वनको संरक्षण गर, लहराहरूको संरक्षण गर, प्राकृतिक वातावरण तिमी बनाऊ भनेर यो प्रकृतिको तिमी संरक्षण गर।
हजुर हजुर हजुर
प्रकृतिमा नै के छ त भनेदेखि रुख, बिरुवा, फुल। हामी नवपत्रिकामा के गर्दछौँ त भनेर भने दाडिमको हाँगा राख्दछौँ, बेलको हाँगा राख्दछौँ र त्यहाँबाट जयन्ती लहरा राख्दछौँ, हामी धानको चाहिँ नि बाला राख्दछौँ।
हजुर
यी सम्पूर्णको मतलब के भयो त? तिम्रो जीवनमा जति धान र को बालाको महत्त्व छ त्यस्तै लहराको पनि बढी महत्त्व छ।
हजुर
तिमी बेलको छ रुखको हाँगा राख्दछौँ हामी, किन राख्यौँ त भनेर भने तिमीलाई हेर वनको विनाश नगर, त्यसले त वनको प्रतीक रुखको प्रतीक भएर आएको छ त्यो बेल।
बस साङ्केतिक रूपमा आएछ, साङ्केतिक रूपमा।
त्यस्तै गरिकन अब तिमी साङ्केतिक रूपबाट आएको छ, तिमी दाडिम तिमी राख, तिमीलाई हेर फल चाहिन्छ, जुन चाहिँ नि वृक्षहरूले फल दिन्छन् त्यसको तिमीले सुरक्षा गर।
सही बात हजुर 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 बस
त्यो पनि के हो त भनेर भने ती रुखहरूमा, ती लहराहरूमा, ती सम्पूर्ण चाहिँ नि वनस्पतिहरूमा भगवतीको अंश रहिरहेको छ।
हजुर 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 हजुर
त्यसलाई अनावश्यक रूपबाट तिमीले नाश गर्यौ, त्यसलाई त्यसको दुरुपयोग गर्यौ भनेदेखि तिमीलाई पाप लाग्दछ। त्यसको तिमी पूजा गर, त्यसको पूजा गर्यौ भनेर भने अनि त्यसलाई संरक्षण गर।
बस त्यसलाई संरक्षण गर हजुर। बस
त्यो संरक्षण गर्यौ भनेर भनेदेखि अनि तिम्रो पनि संरक्षण हुन्छ, तिमी पनि रोगबाट मुक्त हुन्छौ, तिम्रो पनि यो उदर पूर्ति हुन्छ, तिम्रो स्वास्थ्य राम्रो हुन्छ।
बस
तिमीलाई रोग लागेको बेलामा यी वनस्पतिहरूले, यी औषधिहरूले तिम्रो रोग नाश गरिदिन्छन्।
बडा राम्रो हजुर
त्यसकारणले हेर है, प्राकृतिक वातावरण तिमीले चाहिँ तयार गर।
भन्ने एउटा सन्देश हो हजुर, सन्देशको लागि हजुर।
प्राकृतिक वातावरणलाई तिमीले आफ्नो बलले रुख काट्ने, यस्ता चाहिँ नि के अरे फलफुलका रुखहरूलाई नाश गर्ने, जस्तो भनेर भनौँ धानको बालाले मात्रै होइन, धानको बालाको जति महत्त्व छ त्यस्तै अरू पनि फापरको चाहिँ नि के अरे बोटको पनि त्यस्तै महत्त्व छ, गहुँको बोटको पनि त्यस्तै महत्त्व छ भनेर यो के गरेको त भनेर भने प्राकृतिक संरक्षण, प्रकृतिलाई सम्मान गर, प्रकृति हो सम्मान हुन्छ।
प्रकृतिलाई सम्मान गरेको हजुर, प्रकृतिलाई सम्मान गरेपछि हाम्रो पनि सम्मान हुन्छ भन्ने एउटा सन्देश।
अनि प्रकृति भनेर भनेकै के हो त भनेर भने जय हो, प्रकृति भनेकै भगवती हुन्, प्रकृतिको पूजा गर्नु नै भगवतीको पूजा हो भन्ने कुरा गरेको।
बडा राम्रो कुरो हजुर बुवा, जय होस्, जय होस् हजुर बुवा, जय होस् हजुर, जय होस्। भगवती हुन् हजुर। जय रामजी। एउटा फोन आयो हजुर, फोन उठाउनु दिनुहोस् हजुर। हेलो जी, कहाँ से कौन बोलै छी हजुर? जय हो, जय हो, जय दुर्गा भवानी माता। जी हजुर, विजया दशमीको शुभकामना हजुर। जी सर्लाही बसबरिया से जय जलदेवी माता, जय भुवनेश्वरी माता हजुर, जय कंकालिनी माता, छिन्नमस्त माता, पंचधुरा राजदेवी, गिरिजामाई माता, सोनामाई माता, सेती देवी माता, हजारीमाई माता, रेखामाई माता, गद्दाली बाबा, कोइलीभारमाई माता, आमा देवी माता, बहुदुरमाई माता हजुर, मसैमाई माता, सिद्धनाथ बाबा हजुर। जय माँ दुर्गा भवानी। कौन जी जी अहाँके नाम हजुर? शैलेन्द्र सिंह। सिंह जी की है हालचाल? बस हमरो ठीक छै हजुर। अब बिहान विजया दशमी है, बिहान परिवार परिवार के घर में टीका टोला धर के तो हम सब बस ससुराल जबे हजुर। जी हजुर जी, बस दुर्गा भवानी के आशीर्वाद सब ठीक छै हजुर। बस आज हमारे दुकान में देखो हजुर, बड़ा भागमानी दुर्गा भवानी के आशीर्वाद से बहुत बड़का ज्योतिष प्राध्यापक जी आयल है हजुर। जी ये पंचांग निर्णायक समिति में भी काम कर ले छी, यो ज्योतिष यो वाल्मीकि कैंपस के ज्योतिष विभाग के पूर्व प्रमुख छी, कथी पाठ्यक्रम विकास केंद्र शिक्षा मंत्रालय के ज्योतिष विभाग के अध्यक्ष छी हजुर। हजुर श्रीक्रिश्न अधिकारी गुरुदेव अहिले हजुर। हजुरलाई नमस्कार रे हजुर।
नमस्कार, मेरो पनि नमस्कार।
अहाँके भी नमस्कार करले हजुर। जी कोनो बात कहे के है तो कह दू, हम कह दै छी जी। हे उ तो हमर मालूम हो गेलै, हमर ज्योतिष बा कहल बिहान 10:35 के शुभ साइज में टीका छी हजुर। बस 10:30, 35 कि 30 भन्नु हजुर?
35।
हाँ 10:35 के शुभ साइज में हजुर। बस हाँ अभी एक गुरुजी हमर कहले हत हजुर। हाँ 10:35, 10:35 में हजुर। अच्छा अरू कोनो बात हजुर? बहुत भागमानी आदमी अछि अहाँ देखू त हजुर, सब दुर्गा भवानी जय भुवनेश्वरी माता के आशीर्वाद छी हजुर। अहाँ फोन कर दिले देखू त, जब सुनि फोन करी तब सुनि आइए दिन, बहुत दिन के बाद में फोन करी आइए दिन देखू त गुरुदेव अहिले हजुर। बहुत बड़का आदमी देव नवमी के दिन देखू त हजुर। अच्छा अच्छा हाँ कहू न, कहू न, हम कह दै छी। अच्छा कोजागत पूर्णिमा, अच्छा धन्यवाद, हम पूछ दै छी, दादा। अच्छा अच्छा प्रणाम जी हजुर, जय दुर्गा भवानी। ए हजुर शैलेन्द्र सिंहजीले फोन गर्नुभयो, म बहुत भाग्यमानी रहेछु। आज गुरु आएको बेलामा यस्तो मैले सौभाग्य पाएँ।
दसैँको टिको तपाईँले भनिदिनु भयो, मैले पनि भनिदिएँ। अब उसले अब ममा यो कका काकी फुपू फुपू आज सारा मान्छे गाउँलेहरूलाई भनिदिनुहुन्छ। बिहान विजया दशमी के शुभ साइत के टीका 10:35 में लगाएकै हो त्यो भनेर उसले पनि खबर गरिदिइहाल्छ हजुर, होइन? जय मा दुर्गा भवानी हजुर। उसले के भन्यो भने अहिले यो हाम्रो जस्तै एकादशी, द्वादशी, त्रयोदशी, यो के भन्छ यो 5 दिन हामीले टीका किन लगाउँछौँ र अनि कोजागत पूर्णिमामा कतिखेर चाहिँ यो चाहिँ विसर्जन गरेर लक्ष्मीको पूजा कतिखेर गर्ने हो भनेर उहाँले हजुरलाई एउटा प्रश्न गर्नुभएछ। यो शैलेनजीको लागि अनि हाम्रो लागि र दर्शक महानुभावको लागि बताइदिनुहोस् हजुर। अरे जोगिन्दर बोले
प्रणाम जी।
अरे जोगिन्दर बोले।
प्रणाम जी।
यो हाम्रो जस्तै एकादशी, द्वादशी, त्रयोदशी, यो के भन्छ यो 5 दिन हामीले टीका किन लगाउँछौँ र अनि कोजागत पूर्णिमामा कतिखेर चाहिँ यो चाहिँ विसर्जन गरेर लक्ष्मीको पूजा कतिखेर गर्ने हो भनेर उहाँले हजुरलाई एउटा प्रश्न गर्नुभएछ। यो शैलेनजीको लागि अनि हाम्रो लागि र दर्शक महानुभावको लागि बताइदिनुहोस् हजुर छोटकरीमा हजुर।
हस्, धन्यवाद। अब खास टीका दशमीको दिन मात्रै हुन्छ, तर अब यो यति ठुलो चाड, यति ठुलो यसको महत्त्वलाई हामीले स्वीकार गऱ्यौँ कि कोही मान्छे अब अमेरिकाबाट आउँदाखेरिमा ढिलो भयो अथवा कुनै तराईको मान्छे पहाडपट्टि जानु पर्यो, पहाडको मान्छे तराईमा जानु पर्यो, यस्तो समय धेरै लाग्ने भएको हुनाले अब यसको विसर्जन दशमीको दिन भए तापनि अखिल बलिपूर्ति पूर्णिमाको दिन हुन्छ।
हजुर हजुर, समय धेरै लाग्छ हजुर, बस भाइ हजुर।
यसका कोजाग्रत पूर्णिमाको दिन अखिल बलिपूर्ति भन्नाको मतलब अब केही पूजा आजा केही बाँकी रहेछ भनेदेखि अब यो दिन सबै सक्ने है भन्ने एउटा अवधारणा रहिरहेको छ।
कोजागत पूर्णिमाको दिन हजुर। अच्छा
त्यसकारणले त्यो अखिल बलिपूर्ति नहुन्जेलसम्म मानिसहरूले भगवतीको प्रसाद लगाउँछन्। त्यो लगाउने भएको हुनाले हामीहरूले दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमा यो 5 दिन पनि हामीले एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमा 5 दिनसम्म लगाउने यो के हो त भनेदेखि अप्ठ्यारो परेको, अत्यावश्यक परेको र अब केही गरी उपस्थित हुन सकिएन भनी यत्रो चाडबाडलाई के गर्ने त भन्दाखेरिमा अन्तिम पूजा त बाँकी छ नि त, त्यसलाई चतुर्थी भन्छौँ के हामी, 4 दिन पुरा सकिएपछि गर्ने।
अच्छा अच्छा हजुर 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 बस बस अच्छा,
त्यसकारणले त्यसमा लगाउने परम्परा बसेको। यसले के बुझाउँछ त भनेर भने यो चाडको ठुलो महत्त्व छ है, जे गरेर भने पनि टीका त लाउनु पर्छ है भन्ने कुरा यसले टीका लगाउनै पर्दछ।
लाउनै पर्यो हजुर। 5 दिनभित्रमा जहाँ गए पनि तपाईँ आएर टीका लगाउनै पर्यो बस हजुर।
यसले गर्दाखेरिमा हामीहरूको सामाजिक सद्भाव, परस्परको प्रेम माया सद्भाव बढ्दछ र यसले वर्ष दिनभरि नै हामीलाई सत्प्रेरणा दिइरहन्छ भन्ने यसले यो सन्देश हामीलाई दिइरहेको छ। र अर्को कुरो, यो कोजाग्रतको जुन पूजा हो,
कस्तो राम्रो हजुर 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 हजुर। उहाँले सोध्नु भएको छ कोजागत पूर्णिमाको दिन कतिखेर यो हाम्रो प्रसाद विसर्जन गरेर लक्ष्मीको पूजा कतिखेर गर्ने हजुर?
अब कोजाग्रतको पूजा गर्नु पर्दछ साँझमा, तर पूजा गरिसकेपछि त्यो रातभरि सुत्न हुँदैन।
हजुर हजुर हजुर।
लक्ष्मी त्यो बेलामा कोजागर्ती ती भाषिणी, को मान्छे सुतेको छैन, मेरो पूजा कस कसले गरेको छ भनेर त्यो लक्ष्मी आउनुहुन्छ।
जय महालक्ष्मी हजुर, जय महालक्ष्मी माता। अच्छा
त त्यो लक्ष्मी आएको बेलामा लक्ष्मी के को प्रतीक हुन् भनेर भनेदेखि सफा सुग्घर, सद्भाव, सौन्दर्य, माया, प्रेम, परस्परको चाहिँ नि सहयोग, यसको प्रतीक के हुनुहुन्छ भने लक्ष्मी हुनुहुन्छ।
हजुर हजुर
लक्ष्मीलाई के चाहिन्छ त? अत्यन्त सौन्दर्य चाहिन्छ, अत्यन्त सफा सुग्घर चाहिन्छ, सत्यता चाहिन्छ, ज्ञान चाहिन्छ, बुद्धि चाहिन्छ।
अच्छा बस।
त्यसो भएको हुनाले लक्ष्मी आउने भएको हुनाले हामी सफा सुग्घर गर्नुपर्छ है भनेर पसलदेखि लिएर ठुला ठुला बैङ्कसम्म, ठुला ठुला अफिससम्म हामी के गर्दछौँ, उद्योग धन्दामा पनि हामी सफा सुग्घर गरेर राख्दछौँ।
ठुलो ठुलो उद्योग धन्दामा पनि हजुर, उद्योग धन्दामा पनि हजुर, सही बात हजुर, सही कुरो हजुर, सही कुरो हजुर, बस हजुर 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 बस हजुर
जहाँ सफा सुग्घर छैन, जहाँ सौन्दर्य छैन, त्यहाँ लक्ष्मी आउनुहुन्न त्यहाँ। त्यसकारणले यो सफा सुग्घरको बढी महत्त्व छ। र त्यस्तै गरिकन लक्ष्मी भनेर भनेको ज्ञान लक्ष्मी, बुद्धि लक्ष्मी, विवेक लक्ष्मी, विचार लक्ष्मी, सौन्दर्य लक्ष्मी, धान्य लक्ष्मी, धन लक्ष्मी, यस्ता लक्ष्मीका विभिन्न स्वरूप छन्।
बस।
त त्यसो भएको हुनाले पूजा सायङ्कालमै गर्ने, तर अनिखेरि पूजा गरिसकेपछि सायङ्काल भनेपछि सूर्य अस्त हुन हुन लागेको समयमा साँझमा सायङ्कालमा साँझमा पूजा गर्ने।
सायंकाल भनेको कति बजी हजुर? हजुर ए साँझमा हजुर, साँझको बखतमा हजुर
अनिखेरि राति यसमा दुध नरिवल चढाउनु पर्दछ, काँचो नरिवल महालक्ष्मीलाई त्यो असाध्यै मनपर्छ कोजागत पूर्णिमामा।
महालक्ष्मीलाई हजुर। यो कोजागत पूर्णिमाको दिन बस हजुर।
अनि यो पान चढाउनु पर्छ। यहाँले पान पसल राख्नु भएको छ, यो ज्यादै नै खुसीको कुरा हो, यो लक्ष्मीलाई मनपर्ने कुरा हो पान भनेर भने चिज।
जय मा, जय मा हजुर, जय हजुर हजुर हजुर।
त त्यो चढाएर केरा चढाउने, नैवेद्य चढाउने, नरिवल चढाउने, चढाएर त्यो चढाएको त्यो काँचो नरिवलको रस अनि आफूले पनि लक्ष्मीको प्रसादको रूपबाट लिने।
सेवन गर्ने, सेवन गर्ने
त्यो लक्ष्मीले के भयो त भनेर भने भित्र हेर, तिमीले पनि नरिवलको जस्तो भित्रपट्टि सबैलाई माया गर्ने, सद्भाव गर्ने यो पना ल्याऊ है तिमीले पनि भनेर नरिवलले पनि हामीलाई त्यो कुरा सिकाइरहेको छ। आन्तरिक माया चाहिएको छ हामीलाई, आन्तरिक सहयोग, सद्भाव, माया, हेर है यस्तो गर्नुपर्छ, मानवका लागि यो बढी महत्त्वपूर्ण कुरा हुन् भनेर भन्ने कुरा नरिवलले हामीलाई शिक्षा दिइरहेको छ भित्रपट्टिको रसले। अनिखेरि भोलिपल्ट बिहान लक्ष्मीको के गर्ने त भने विसर्जन गर्ने, अनि फेरि प्रसाद लगाउने।
बस
यो कोजाग्रतको कुरा भयो। कोजाग्रतमा लक्ष्मीसित के त भनेर भने इन्द्रको पूजा हुन्छ।
कोजागतको दिन
कोजाग्रत पूर्णिमामा लक्ष्मीको र इन्द्रको पूजा हुन्छ।
हजुर।
लक्ष्मी पूजामा लक्ष्मीको र कुबेरको पूजा हुन्छ। यति फरक छ।
अच्छा, यो पनि नयाँ कुरो सिक्यो हजुर।
हो,
जय गुरुदेव हजुर, बडा खुसी लाग्यो हजुर आज हाम्रो पान दोकानमा आइदिनु भयो। यो विजया दशमी महानवमीको यो बहुत ठुलो चाडपर्व, यो हामी हिन्दू धर्मको बहुत महत्त्वपूर्ण चाडको महत्त्वपूर्ण समय आज कालरात्रिको अन्तिम दिन आएर हामी पानवालालाई, जोगिन्दर पानवालालाई दसैँको सेरोफेरोमा बसेर कालरात्रिको बारेमा, विजया दशमीको बारेमा, कोजागत पूर्णिमाको बारेमा र दसैँ सम्बन्धित कुराहरूको बारेमा, बलिको बारेमा हरेक चिज हामीलाई जानकारी गराइदिनु भयो हजुर। हजुरप्रति हजुर हामी बहुत कृतज्ञता छु हजुर, र हजुरलाई पनि हजुर हाम्रो तर्फबाट विजया दशमीको मङ्गलमय शुभकामना हजुर।
धन्यवाद, धन्यवाद। र यो कार्यक्रम हेरिरहनुभएका श्रोता वृन्दहरूलाई पनि मेरो पनि दसैँ र त्यताबाट छठका साथसाथै यो हाम्रो भाइटिका र छठको पनि मेरो पनि शुभकामना।
हजुर हजुर
सबै श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रममा बोल्ने, केही कुरा भन्ने, आफ्ना विचारहरू राख्ने मलाई जुन शुभ अवसर प्रदान गर्नुभयो, यहाँलाई र यहाँका सहयोगी, यो कार्यक्रमका सहयोगी जति मित्रहरू हुनुहुन्छ, सबै दिदी बहिनीहरू हुनुहुन्छ, जो जति मैले मान्नुपर्ने मान्यजन हुनुहुन्छ, उहाँहरू सबैलाई म श्रीक्रिश्न अधिकारीको तर्फबाट पनि धेरै धेरै शुभकामना, धन्यवाद
बस जय मा दुर्गा भवानी हजुर।
गर्दछु। हजुर हस्, हजुर, जय होस्, जय हजुर हजुर, जय होस्, जय होस्, जय हजुर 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 हजुर।
एकचोटि आशीर्वाद दिनुहोस् हजुर, यो हामी टोपी हजुर एकचोटि हजुर टाउकोमा हात राखेर आशीर्वाद दिनुहोस् हजुर, एउटा मन्त्र उच्चारण गरिदिनुहोस् हजुर, मन्त्र उच्चारण गरिदिनुहोस्।
ओम श्रीवर्चस्वमायुष्यमारोग्यमाविधात शोभमानं मह्यते धान्यम धनं पशुन बहुपुत्र लाभम शतः संवत्सरम दीर्घमायुः।
जय मा दुर्गा भवानी, जय मा दुर्गा भवानी माता, जय हो, जय गुरुदेव हजुर, जय मा दुर्गा भवानी, जय मा दुर्गा भवानी, जय जय होस्।
जय माता, जय माता दुर्गा भवानी, जय होस्, जय होस्, जय होस्। म पनि दुर्गा भवानीलाई म पनि नमस्कार गर्दछु र सबैलाई धन्यवाद।
धन्यवाद हजुर।
धन्यवाद, हस् हस्,
बस हजुर, महानवमीको दिन सम्पूर्ण आदरणीय पूजनीय ढुगन्य सम्माननीय माननीय सम्पूर्ण आदरणीय दर्शक महानुभावलाई हामी जोगिन्दर पानवालाको तर्फबाट, जोगिन्दरको मन मस्तिष्क र हृदयबाट यहाँहरूलाई ह्याप्पी विजया दशमी र विजया दशमीको मङ्गलमय कोटि कोटि शुभकामना। जय मा दुर्गा भवानी, जय दुर्गे माता।
जय दुर्गे माता।
अरे हट जोगिन्दर बोले प्रणाम जी।